And good morning, welcome back to my YouTube channel. New video new ब्लगको साथमा आइसकेको छु म हजुरहरूकै एलिसा मगर। अनि हजुरहरू सन्चै नै आराम हुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हेर्नु नि मेरो छोरी के गर्दैछ, म देखाउँछु है गाइज। यहाँ चाहिँ मेरो छोरीहरू सुताएको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, उसले घामतिर पारेर सुतिरहेको छ मेरो छोरी चाहिँ। यो चाहिँ को मान्छे होला आएको छ मेरो घरमा, परको मान्छे हो सानो। यहाँ छोरी चाहिँ अन्त मेरो छोरी नि ऊ चाहिँ आइरहेको छ क्या। अनि मैले आज चाहिँ मेरो भ्लग अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला अनि लाइक, कमेन्ट अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है त गाइज। हेलो गाइज, हेर्नुहुन्छ मेरो मम्मीले छरेको धनियाँ हेर्नु कि यस्तो राम्रो, यति बाक्लो उम्रेको छ कि हेर्नुहुन्छ कि यस्तो राम्रो। अनि यहाँ चाहिँ प्याजको बिनीहरू राख्नु भएको अरे, यो चाहिँ उम्रिँदैछ। यहाँ पनि प्याजको बिनी राख्नु भएको यहाँ चाहिँ उम्रिँदैछ। यो लसुनहरू अस्ति म आउँदाखेरि कति सानो थियो कि हेर्नु, यति ठुलो ठुलो भइसक्यो प्याजहरू लसुनहरू चाहिँ। अनि चाहिँ आज चाहिँ अनि नानीलाई लिटो बनाउनका लागि हामीले चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ गहुँ मकै। अनि यो के के मिसन बारे मम्मी, के को हो अरे यो?
चना, गहुँ, मकै, चामल, भटमास अनि
कसले खुवाउने अरे?
नानीले खुवाउने, नातिनीले खुवाउने भनेर।
नातिनीले खुवाउने भनेर मम्मीले बिहान बिहान उठेर, राति उठेर यो पिरमा अनि यो भुटेको होइन, रेडी भयो। अहिले चाहिँ मिलमा पिसाइ लग्ने हो नि मम्मी, मिलमा पिसाइ लग्ने हो यो नानीलाई खुवाउनको लागि, पुकुलाई। अहिले भात खाएर चिसो भयो, त्यही भएर चाहिँ यो चाहिँ अब पिसाएर ल्याउनुहुन्छ मम्मीले, पिसाएर लैजान लाउनु भएको यहाँ हालेर यसरी बोरामा अहिले पिसाएर ल्याउनुहुन्छ। हेर्नु होला गाइज कस्तो हुन्छ। म नानीलाई खुवाएर पनि देखाउँछु हजुरहरूलाई। मम्मीलाई पिसाएर ल्याउनुहुन्छ। यति भयो। अब धेरै किनभने धेरै फेरि यो चाहिँ ऊ हुन्छ नि त, धेरै धेरै बनाएपछि झुम्रा लाग्छ, किरा लाग्छ भनेर हामीले थोरै थोरै बनाउने, फेरि पिसाउने, थोरै थोरै बनाउने पिसाउने भनेर सोचिरहौँ है। सानो, ए सानो अनि बहिनी दुइटा आमा छोरी, यो पनि आमा छोरी हो नि, यिनी दुइटी फेरि सानी छ तर आमा छोरी हो नि यिनीहरू। अनि हाम्रो चाहिँ यस्तो घाम लागिसक्यो गाइज, हेर्न सक्नुहुन्छ, यस्तो मजाको घाम लागेको छ। यहाँ त बिहानै ताप्न पाइन्छ कि घाम यस्तो मजाको। तल हाम्रो सब्जी बारी देख्न सक्नुहुन्छ, त्यहाँ सब्जी गोपीहरू लगाउनु भएको छ। अनि पपैयाको रुखहरू। तर हाम्रो छोरीले अहिले खाने है, लिटो खाने है, लिटो खान्छ, खान्छ है भात खाएर चाहिँ। अब चिसो भएको नि त अलिकति नानीलाई पनि। अनि म फेरि लेट पनि उठेको आज चाहिँ, किन भन्दा नानी चिसो लागेको थियो अनि अलि ढिला उठेको। मम्मीले सबै भुटेर तयार पारिसक्नु भएको रहेछ। अनि मेरो भाइले चाहिँ खाना पनि बनाएर सबै रेडी। यहाँ चाहिँ अनि आइसक्यो नानीको लिटो पकाउनको लागि, हेर्न सक्नुहुन्छ यस्तो पिठो। मैले चाहिँ यो नानीलाई लिटो पकाएर यसमा अनि अलिक थोरै घिउ हालेर अनि थोरै हल्का भुटेको थियो नि त, यता भुटेको थियो। अनि फेरि बनाएर चाहिँ मैले चाहिँ नानीलाई खुवाइदिइसकेँ। मेरो छोरी पनि मिठो मानेर यस्तो राम्रो मानेर खायो उसले पनि। अनि फेरि अलिकति धेरै बनाएको छु कि मैले चाहिँ, धेरै बनाएको थिएँ मैले चाहिँ। अनि अझै धेरै बनाएको छु, थोरै बनाउनु पर्ने रहेछ। नानीहरू त अब सानो, 5 महिना पुरा 6 महिना पुरा भएको छैन नि त, त्यही पनि थोरै थोरै उसलाई खुवाउने कोसिस गरिरहेको छु मैले चाहिँ। उसले कस्तो मिठो मानेर खाएँ। अनि थोरै थोरैबाट म खुवाउने छु छानीलाई। अनि खुसी भएर हाँसेको छ मेरो छानी पनि, एकदमै हेर्न हाँसेको, यस्तो हाँस्ने भइसक्यो मेरो छोरी पनि। ओ my God, के हुन्छ, हाँसिसकिन। हेर्नु गाइस, कति राम्रो कुकुरको बच्चा हो नि। कस्तो राम्रो कुकुरको बच्चा। आइज सानो, तिम्रो साथी आयो, साथी। कस्तो राम्रो बच्चा। फटा। हेर्नु गाइज, यस्तो तोरी फलेको के बाफ्रे, यस्तो दामी फलेको छ तोरी। हाम्रो मम्मीले पनि तोरी लगाउनु भएको अरे तल बारीमा। हामी चाहिँ बारीमा तोरी हेर्न जाँदैछौँ। मेरो छोरी चाहिँ यस्तरी सुतेको छ। हाम्रो भैँसी, यो चाहिँ हाम्रो हजुरआमाको भैँसी हो यो चाहिँ।
हजुरआमाको पुरानो घर यो चाहिँ। हामी चाहिँ जाँदैछौँ गाइज तल तोरी बारीमा, अनि यो चाउचाउ पनि लिएर है बसेर खानको लागि।
सुँगुर पनि छ। सुँगुर पनि छ।
यहाँ सुँगुर पालेको छन् यहाँ यहाँनिर। गाइज, हामी चाहिँ तोरी बारीमा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो मम्मीले छर्नु भएको तोरी चाहिँ यही हो। यो पुरै हो। यो किन ठुला पनि रहेछ नि त तोरी त। यो त साइडमा गुवाएर दिएर रहेछन् नि। यहाँ कस्तो बनाइरहेछन् मम्मीले छरेको तोरी चाहिँ यस्तो। पहिला एउटा पनि घर थिएन, अहिले हेर यतिका घर बनिसक्यो कि बाफ्रे, एउटा घर थिएनन् कि। यहाँ माइजूको घर त कति टाढा लाग्थ्यो, कति यो माइजूको घर त कति टाढा लाग्थ्यो कि, तल्लै जस्तो लाग्थ्यो कि। हेर त ल, राम्रो भएर रहेछ तोरी त, ठिकै छ।
हेर्छु सब गयो। यो बाटो हाल्नु।
मम्मी यहाँ चाहिँ नानी बोकेर हिँडिरहनु भएको छ। हाम्रो चाहिँ तोरी यी यहाँ यसरी यसरी गएर रहेछन् यतातिर। यो यहाँ माथि माथि यो लागेको रहेछ नि,
लागेको छैन उहाँको जस्तो माथि।
माथि घर धेरै लाखा। यो चाहिँ हेर्नु सक्नुहुन्छ तोरी, यस्तो राम्रो तोरी, ए यस्तो दामी तोरी, हाम्रो मम्मीको मेहनत यो चाहिँ। यो पनि हो। अनि यो यहाँ बाटो रहेछ त बिचमा फेरि। यहाँ चाहिँ यस्तो राम्रो तोरी ए भइहाल्छ नि, कति पेलाएर खान त। जस्तो उता ऊ त्यो घरसम्म हो नि, ऊ देखिने त्यो घरसम्म न। ऊ यहाँ यतिका घर बनिसकेछन्।
त्यो रुपियाँ लट्या ब्यान्ड
यस्तो दामी, यस्तो दामी, यस्तो राम्रो भएको छ। को हो जेहरूको?
लट्या ब्यान्ड 10 मिटर।
हँ? 10 मिनट किन्नु भएको? ए
4 4।
यहाँ 4 कट्ठा कसको यता अर्को होला। दामी दामी। यता चाहिँ घर राम्रो राम्रो घर बनाएर रहेछ नि यता पनि। यस्तो दामी। यहाँ तल फेरि धुवा धुलो केही छैन कि। अनि बाटो शान्त वातावरण। ए भेडा पालेछन् भाइ, कस्तो सेतो भेडा हो भाइ। त्यही पनि एउटा भेडा पालेछन्। यस्तो यो त साइड साइडमा त छिन्ने भइसक्यो है मम्मी। ऊ त्यो माथि त कहाँ चाहिँ छिनिरहेको थियो त। यस्तो दामी तोरी भए। मेरो छोरी चाहिँ पुक्कु चाहिँ सुतिरहेको छ मजाले। हामी चाहिँ यहाँ हिँड्दैछौँ गाइस हाम्रो चाहिँ तोरीमा। यस्तो दामी, कस्तो राम्रो होला नि। ऊ यस्तो दामी तोरी हेर्नु के, सस्तो मम्मी तेल खाने त नि। यो तोरीमा त त्यति मेहनत गर्नु पर्दैन, छर्दियो बास।
पछाडि
हँ?
पहिले छरेले तेरो कति भएन उम्रिन। फेरि पछाडि 800 900 लाग्यो पछाडि
पछाडि फेरि छर्न दुई पटक छरे आज तोरी।
800 लाग्यो। पहिले 3 नम्बर मल हाल्यो, पछि फेरि 1 नम्बर हाल्यो, 4 नम्बर मल हाल्यो।
ए यहाँ चाहिँ दुई पटक छर्नु भयो अरे। पहिला छरेको चाहिँ नउम्रेपछि चाहिँ पछाडि छर्नु भएको अरे मम्मीले चाहिँ। अहिले चाहिँ राम्रो भए, मलहरू पनि हाल्नुभएको हाल्नै होला। अब मल यति मल नहालेपछि त कहाँबाट खानु। कस्तो राम्रो राम्रो प्याज स्याज रोपेर लसुन ससुन चाहिँ आफै घरमै रोप्ने, रोपेर कस्तो राम्रो गोपी हो के। सिमी हेर्नु के फल्याएको, यस्तो यस्तो दामी सिमी फल्याएको नि। यत्रो भयो यो, यति सानो थियो भाइ। सिमी फल्या हेर्नु के हो my God. अरे बाफ्रे कस्तो फलेको, कस्तो दामी फलेको सिमी। यस्तो खेती गरेर खानुपर्छ, मजा आउँछ गरेर। ओ त्यहाँ गोपी हेर्नु क्या, कस्तो राम्रो गोपी। यस्तो ठाउँमा पनि यस्तो लगाएको, वाह कस्तो दामी खेती। उताबाट जाऊँ न मम्मी, उताबाट, यताबाट जाऊँ न। दामी आएको छ, दामी। यस्तो मजाको खाना पाकिरहेको छ। यता चाहिँ मैले सुप बनाएर खाएको, मसरुमको सुप बनाएर खाएको गाइस, एकदमै राम्रो। नेपाल आएदेखि चाहिँ मैले चाहिँ यस्तो के भन्छ अरे मासु मासु भएको के अनि मासुको मासु, मासुको मासु। नेपाल आएको थियौँ, कहिले काहीँ चाहिँ दाल साग भात खाइन्छ, अनि त्यसपछि प्रायः त अलिकति मासु नै हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एउटा कुरा देखाउँछु है गाइज। यहाँ चाहिँ यो चाहिँ मह हो, मह हनी, हनी हो यो चाहिँ। यो चाहिँ हनी हो। अनि फेरि यो चाहिँ प्योर हनी, अर्ग्यानिक हनी, गाउँको अर्ग्यानिक हनी हो यो चाहिँ। यस्तो राम्रो छ कि। अनि त्यसपछि यो पनि तपाईँले यहाँ देखिरहनु भएको छ नि, यो चाहिँ घी भन्नुभयो होला होइन, घी होइन, यो चाहिँ हनी हो, हनी। यस्तो हनी, अर्ग्यानिक हनी चाहिँ यस्तो हुन्छ गाइस, थाहा पाउनुभयो? यस्तो राम्रो, यस्तो राम्रो हुन्छ अर्ग्यानिक हनी चाहिँ। अनि हाम्रो चाहिँ यहाँ यो देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पछिबाटको, हाम्रो घर पछाडिबाट देखिने हाम्रो चाहिँ मेन रोड हाइवे यही हो गाइस। यहाँ चाहिँ गाडीहरू हिँडिरहन्छन्। अनि यो चाहिँ फोर लाइन बाटो बनाउनु लाग्छ नि त यहाँ चाहिँ, अनि ठुलो बाटो बनाउँदैछ यता चाहिँ। अनि भर्खरै चाहिँ यस्तो दामी। उता चाहिँ हाम्रो तोरी बारी अनि सर्सु तोरी बारी छ गाइस। यस्तो राम्रो छ हाम्रो ब्याकग्राउन्ड। नेपाल, हाम्रो नेपाल, सुन्दर नेपाल, यस्तो दामी नेपाल छ। नानी भर्खर आए, यो चाहिँ घर गएको थिएँ, अस्ति पूजा थियो, अनि चाहिँ भर्खर आएको थिएँ।
छोरा।
ए पुट्टे बाबु,
तिमी पछि भिडियो हेऱ्यो आज
तिमीले अनि आएको छी। अनि नानीले के कोसेली लिएको छि भनेर देखाउँछु है गाइस, के के लिएको छि हेर्न सक्नुहुन्छ। यहाँ सेलरोटी भर्खरै हालेर लिएको अरे सेलरोटी, यतिका केरा, यो चाहिँ घरमै पाकेको केरा, घरमाको केरा पकाएर लिएको, यति ठुलो ठुलो केराहरू छ, देख्न सक्नुहुन्छ। अर्ग्यानिक घरमै पकाएको केरा हेर्नु न कति ठुलो ठुलो छ यो चाहिँ। अनि फिन रोटी पनि लिएर आएको छ, यत्रो फिन रोटी, यति धेरै फिन रोटी आएको छ। मेरो छोरी अनि बुवा हुन्छ उता। ओ केरा पक्रेछ त्यसले, के खान लाग्यो, केरा खान लाग्यो, उते फालिदिन लौ, खाऊ खाऊ, पका त पका त पक्र्ने। यहाँ चाहिँ यति धेरै केरा। अनि यहाँ फिनरोटी पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ फिनरोटी, उसको कोसेली, अनि यति धेरै केरा एकदम हेर्न सक्नुहुन्छ। यो केरा त अझै खाइसक्यो यिनीहरूले त, यी अझै खाएर पनि यति फालिसक्यौँ हामीले बोक्रा चाहिँ। यति धेरै कोसेली लिएर आएको छु गाइज, हेर्न सक्नुहुन्छ। ए यो
हाम्रो भ्लगर दिदी।
यो चाहिँ भाइ, कसैले राम्रो माने, कसैले पट्याउन। भ्याकेन्सी खुल्ला छ, भ्याकेन्सी खुल्ला छ,
तपाईँको भ्लग बनाइदिरहेको छ यहाँ।
भ्याकेन्सी खुल्ला छ यसको चाहिँ, कसले फर्म भर्नु होला। ए यो गाइज आजको कोसेली